पनि फोहोर मैला उठेन।
उठेन।
के भन्न चाहनुहुन्छ यो बजार समितिलाई? पहिला तपाईँ बजारको यहाँ स्थानीय हुनुहुन्छ, यो क्षेत्रको बजार समितिले काम गर्न सकेन, वडा कार्यालयका खुट्टा छैन, नगरपालिकाको आँखा छैन, भए त गर्थ्यो नि त।
समितिलाई अब के भन्छ, समिति अब कता, अब हामी आफै जनता लाग्नु पर्ला जस्तो छ यो विषयमा। अब नगरले नहेर्ने, अब के अरे बजार समितिले नहेरेपछि हामी जनताले आफैले गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, अब यो भोलिको विषय हो। अब तपाईँको नगरमा गएर एकचोटि कुरा गर्नुपर्छ जस्तो लाग्दैछ मलाई।
भएन भने सबै जनता मिलेर यो फोहोर मैलालाई नगरपालिका र वडा कार्यालयमा लगेर थुपारिदिनुहोस्, जे पर्ला त्यही टर्ला।
धन्यवाद।
यति बेला म दुधे बजारमा छु। यहाँका स्थानीयहरूलाई फोहोर मैलाको समस्या जटिल बन्दै गएको छ। झापा सिमसताक्षीका मुख्य बजारहरू के के हुन् त? माइदार, दुधे, झिलझिले, डुनामारी, धरमपुर, यी त राजमार्ग नजिकैका बजार हुन्। यो नगरपालिका दक्षिणी क्षेत्रसम्म बजारहरू रहेको छ। शुक्रबारे बजार, मङ्गलबारे, जनता बजार, पाँचगाछी, शिवगञ्ज, महाभारा, बैगुनधरा, कुन्जीबारी विभिन्न क्षेत्रसँग सिमसताक्षी नगरपालिकाको सिमाना जोडिएको छ। यो नगरपालिकाले अबको 2-4 दिन मात्रै ढिलो गर्छ भने फोहोर मैला उठाउन अब यहाँका जनताहरू बाध्य भएर यहाँको फोहोर मैला यहाँको वडा कार्यालय र नगरपालिकामा लगेर नफाल्लान् भन्न सकिँदैन। बजार क्षेत्रमा देखिएको समस्या आफ्नै गोजीको समस्या सम्झेर यहाँको नगरपालिकाले समाधान गर्नुपर्ने हो। तर एकादेशको कथा जस्तै यहाँको समस्या विकराल बन्दै गइरहेको छ।